हेलो नमस्ते एभ्रिवन, फेरि आज एउटा नयाँ भिडियो लिएर आरएस सोलुसन च्यानलमा आइसकेको छु। यो भिडियो रहेको छ क्लास 8 को subject science Nima publication chapter wise solution रहेको छ, युनिट 6 फोर्स एन्ड मोसन। योभन्दा पहिला फोर्स एन्ड मोसन जुन निमा पब्लिकेसनको बियली बुकमा एक्सर्साइज दिएको छ त्यो सेक्सन सीको भिडियो बनाइसकेको छु र फोर्स एन्ड मोसनको सेक्सन डीमा जति पनि क्वेसन दिएको छ लङ आन्सर क्वेसन टाइप, जुन प्रत्येक क्वेसन 4-4 मार्कको हुन्छ, त्यो एक्सर्साइजका सल्युसन तपाईहरुले यो भिडियोमा पाउनुहुनेछ। यो भनेको इङ्ग्लिस र अङ्ग्रेजी दुवै माध्यम, नेपाली र अङ्ग्रेजी दुईटै माध्यममा तपाईहरुले यस भिडियोमा क्वेसनका आन्सर पाउनुहुनेछ। जुन सेक्सन डी को एक्सर्साइजका सल्युसन यसमा पाउनुहुनेछ। फेरि म दोहोऱ्याउन के चाहन्छु भने यो एक्सर्साइज निमा पब्लिकेसन जुन 2081 को निमा पब्लिकेसन छ, chapter wise solution force and motion पल्टाउनु होला र सेक्सन डीमा क्वेसन्स हेर्नु होला र मिलाउनु होला। यो भिडियो अङ्ग्रेजी र नेपाली माध्यमका विद्यार्थी भाइ बहिनीहरूलाई उपयोगी हुनेछ। अब चाहिँ भिडियो अर्थात् के भन्छ सेक्सन डी का लङ आन्सर क्वेसन्सतिर गइराखेको छु। क्वेसन नम्बर 68 मा रहेको छ, दिएको चित्रमा इफोर्ट मेकानिकल एडभान्टेज अर्थात् एमए र भिआर भेलोसिटी रेसियो पत्ता लगाउनुहोस्। Calculate the effort MA and VR from the given diagram. यहाँ भनेको छ कि तल डायग्राम दिएको छ र डायग्रामबाट हेरेर इफोर्ट एमए र भिआर पत्ता लगाउनुहोस्। यो डायग्राम यस प्रकार रहेको छ। यो डायग्राम जुन तपाईहरुले स्क्रिनमा हेर्दै हुनुहुन्छ, लोड दिएको छ 3600 न्युटन, त्यसपछि अर्को साइड दिएको छ इफोर्ट, अर्को साइड चाहिँ इफोर्ट दिएको छ, यो भनेको इफोर्ट हो। त्यसपछि यहाँ भनेको लोड दिएको छ 3600 न्युटन, यहाँ भनेको सेन्टिमिटरमा जुन देखाइएको छ 20 सिएम, त्यो 20 सिएम भनेको लोड र फलक्रम बिचको डिस्टान्स हो, लोड र फलक्रमको डिस्टान्स हो, त्यसलाई भनिन्छ लोड डिस्टान्स। त्यसपछि फलक्रमदेखि इफोर्टसम्मको डिस्टान्स दिएको छ, त्यसलाई भन्छ इफोर्ट डिस्टान्स, जुन भनेको 90 सिएम दिएको छ। पिक्चर हेरिसकेपछि यसको सल्युसन यस प्रकार रहेको छ। यहाँ हामीलाई उत्तोलकको सन्तुलनको लागि बलको सिद्धान्त प्रयोग गर्नेछु, अर्थात् प्रिन्सिपल अफ लिभर फर्मुला, त्यो सबैलाई थाहा होला। लोड इन्टु लोड आर्म हुन्छ बराबर effort into effort arm, load into load दूरी पनि हुन्छ, त्यसलाई लोड इन्टु लोड डिस्टान्स भनिन्छ इङ्ग्लिसमा। अब यहाँ के के दिएको छ भने लोड दिएको छ, यो लोड भइहाल्यो, त्यसपछि यहाँ लोड आर्म भइहाल्यो, अनि यहाँ भनेको इफोर्ट आर्म भइहाल्यो। त्यसपछि अब लोड इन्टु लोड डिस्टान्स बराबर इफोर्ट इन्टु इफोर्ट डिस्टान्स जुन फर्मुला छ जे जे दिएको छ त्यहाँ पुट गर्ने। पुट गरेपछि यहाँ इफोर्ट लिने, इफोर्ट लिएपछि 30 लोड इन्टु लोड डिस्टान्सको जुन भ्यालु छ त्यो माथि जान्छ अनि इफोर्ट डिस्टान्स भनेको तल आउँछ। यसरी इफोर्ट निकाल्न सकिन्छ। त्यसरी इफोर्ट कति भयो 800 न्युटन। अब यहाँ भनेको छ यान्त्रिक फाइदा, मेकानिकल एडभान्टेज। मेकानिकल एडभान्टेजको फर्मुला हुन्छ लोड बाई इफोर्ट हुन्छ। लोड दिएको छ 3600, यसले भर्खर निकालेको 800 न्युटन, त्यो भनेको इफोर्ट हो। अनि यसको आन्सर कति आयो 4.5। त्यसपछि गति अनुपात भेलोसिटी रेसियो निकाल्नु भनेको छ। भेलोसिटी रेसियोको फर्मुला भइहाल्यो effort distance by load distance. जुन इफोर्ट डिस्टान्स भनेको 90 दिएको छ र लोड डिस्टान्स भनेको 20 दिएको छ, अनि डिभाइड गरेपछि 4.5 यहाँ आएको देखिन्छ। त्यसैले इफोर्ट भनेको 800 न्युटन भयो, यान्त्रिक फाइदा भनेको 4.5 भयो र गति अनुपात भनेको 4.5, दुइटै सेम सेम 4.5 र 4.5 भयो। यसरी भनेको हामी बनाउन सकिन्छ। त्यसैले यहाँ इङ्ग्लिस मिडियमको लागि यहाँ देखाएको छ, यहाँ सेम प्रोसेस हो जुन माथि भनिदिएको छु, यतिसम्म दिएको छ। त्यसपछि क्वेसन नम्बर 69 मा भनेको छ दुईवटा सवारी साधन एक्स र वाई क्रमश 20 मिटर पर सेकेन्ड र 30 मिटर पर सेकेन्डको वेगमा विपरीत दिशामा गुडिरहेका छन्। यदि तिनीहरू एउटै स्थान र एकै समयमा सुरु भएमा 1 मिनटपछि तिनीहरू बिचको सापेक्षिक दूरी गणना गर्नुहोस्। Two vehicles X and Y are moving with velocity of 20 meter per second and 30 meter per second respectively in opposite direction. If they start from the same place and same time, calculate the relative distance between them after 1 minute. यो प्रश्नमा के भनेको छ भने दुईवटा गाडी छ, एउटा गाडी एक्स भइहाल्यो र अर्को गाडी भनेको वाई भइहाल्यो। एक्स गाडीले 20 मिटर पर सेकेन्ड र वाई गाडीले 30 मिटर पर सेकेन्डको स्पिडमा अपोजिट डाइरेक्सनमा गुडिराखेका छन्, गइराखेका छन्। मानव एउटा इस्ट गइरहेछ भने अनि त्यसको अपोजिट वेस्टतिर गइराखेको छ। अनि सेम ठाउँ र सेम टाइम, टाइम भनेको कति भनेको छ भने 1 मिनट। सेम टाइम र सेम ठाउँबाट स्टार्ट गर्यो भने तिनीहरूको बिचको सापेक्षिक दूरी भनेको रिलेटिभ डिस्टान्स कति हुन्छ त्यो भनेको छ। यो न्युमेरिकल प्रब्लम हो जुन धेरै इम्पोर्टेन्ट छ। यो न्युमेरिकल प्रब्लमलाई यसरी समाधान गर्न सकिन्छ। सबभन्दा पहिला हामीलाई सापेक्षिक गति निकाल्नुपर्ने हुन्छ, किनभने यहाँ सापेक्षिक दूरी निकाल्न भनेको छ। सापेक्षिक दूरी, सापेक्षिकको मतलब हुन्छ टोटल, जम्मा, जम्मा दूरी निकाल्न भनेको छ। सेम टाइममा र अपोजिट डाइरेक्सनमा गइराखेको छ भने टोटल स्पिड भनेको सापेक्षिक दूरी कति भयो त्यो निकाल्न भनेको छ। अब फर्मुला थाहा होला कि भी बराबर डी बाई टी हुन्छ। भी बराबर डी बाई टी हुन्छ भने यहाँ डी निकाल्न भनेको छ। यसमा के बुझ्नु भने डी निकाल्न भनेको छ। अब डी निकाल्नको लागि हामीलाई भी चाहिन्छ र टी चाहिन्छ। जुन टी यहाँ दिएको छ र भी दिएको छैन, त भी कसरी निकाल्ने भने भेलोसिटी हो। यहाँ त दिएको छ एक्स 20 मिटर पर सेकेन्डले गइराखेको छ र वाई भनेको 30 मिटर पर सेकेन्डले गइराखेको छ। त दुईटालाई जोडिदियो भने यो रिलेटिभ भेलोसिटी भइहाल्यो। त त्यसले यहाँ के गरेको छ भने यहाँ जोडिएको छ एक्सको गति र वाईको गति, भेलोसिटी अफ एक्स र भेलोसिटी अफ वाई जोडिदियो भने जम्मा कति आउँछ 50 meter per second. Total velocity value जुन भनेको रिलेटिभ डिस्टान्स निकाल्न काम लाग्छ। अब समय दिएको छ 1 मिनट, जुन दुइटै भनेको सेम सेम टाइममा स्टार्ट भएको छ भने दुइटैको लागि सेम टाइम भइहाल्यो 60, 1 मिनट भनेको 60 सेकेन्ड हो। यहाँ मिटर पर सेकेन्ड एसआईमा लेखेको छ, त्यसले यहाँ सेकेन्डलाई मिनटलाई एसआई युनिटमा लगेको। अब सापेक्षिक दूरी बराबर के भइहाल्छ? सापेक्षिक गति इन्टु समय। यो कसरी भयो भने भी बराबर थाहा छ कि डी बाई टी हुन्छ। डी बाई टी हुन्छ भने डिस्टान्स बराबर के भइहाल्छ भने डी बराबर के भइहाल्छ? भी गुणे टी, भी मल्टिप्लाई टी भइहाल्छ। त्यसले यहाँ भनेको के आयो भने सापेक्षिक दूरी भनेको सापेक्षिक गति भनेको अनि सापेक्षिक गति इन्टु समय। अब यहाँ तल के गरेको छ, तल यहाँ भ्यालु पुट गरेको छ। भ्यालु पुट गरेपछि कति आयो? 3000 मिटर। त्यसैले 1 मिनटपछि तिनीहरूको बिचको सापेक्षिक दूरी कति हुन्छ भने 3000 मिटर हुन्छ। अब यसलाई सेम के गरेको छ भने इङ्ग्लिसमा सेम त्यस्तै बनाएको छ, नेपालीमा बुझिसकेपछि इङ्ग्लिसमा त्यो सम्झाउनु पर्ने हुँदैन, त्यही भएर सम्झिसक्नुहोला नेपालीमा नै। अब क्वेसन नम्बर 70 मा के भनेको छ, एउटा वस्तुको गति शून्य भए तापनि त्यसको वेग 10 मिटर पर सेकेन्ड हुन्छ किन? प्रमाणित गर्नुहोस्। यस बराबर u plus v by 2 into t। यसमा के भनेको छ 70 नम्बरमा, एउटा वस्तुको गति शून्य भए तापनि त्यसको वेग 10 मिटर पर सेकेन्ड हुन्छ किन, प्रमाणित गर्नुहोस्। दुईटा क्वेसन भनेको छ, एउटा भ्याल्यु यो एउटा वस्तुको गति शून्य भए तापनि त्यसको वेग 10 मिटर पर सेकेन्ड हुन्छ किन। अर्को भ्याल्यु प्रमाणित गर्नुहोस्। यस बराबर यहाँ दिएको छ यो यस भ्याल्यु यस बराबर यो u plus v by 2 into t। यसको आन्सर यस प्रकार रहेको छ। नेपालीको लागि वस्तुको गति शून्य भए तापनि वेग 10 मिटर पर सेकेन्ड हुनुको कारण के छ भने गति अर्थात् स्पिड भनेको वस्तुले पार गरेको कुल दूरी हो, जुन स्केलर परिमाण हो।
वेग भेलोसिटी के छ भने भनेको वस्तुको विस्थापनको दर हो, जुन भेक्टर परिमाण हो। यहाँ स्पिडलाई गति लेखेको छ, यहाँ स्पिड भेलोसिटीलाई वेग लेखेको छ, तर यहाँ स्पिड भनेको वेग हो र भेलोसिटी भनेको गति हो। दुइटै भनेको उस्ता उस्तै भएकोले गर्दा यहाँ नेपालीमा अलि तलमाथि हुन सक्छ। अर्को के छ भने भनेको वस्तुको विस्थापन दरको जुन भेक्टर परिमाण हो। वेगमा भनेको वस्तुको विस्थापनको दर हो जुन भेक्टर परिमाण हो। यहाँ वेग लेखेको छ, यहाँ गति लेख्नु होला। त्यसपछि तल के छ भने यो भ्यालु दुईटीको डेफिनेसन देखाएको छ, सम्झाएको छ। त्यसपछि मेन कारण तल देखिएको छ, जुन एरोमा तपाईहरु हेर्दै हुनुहुन्छ। यदि वस्तुले आफ्नो स्थान परिवर्तन नगरी एउटै ठाउँमा घुमिरहन्छ भने गति शून्य हुन्छ, तर वेग 10 मिटर पर सेकेन्ड हुन्छ, किनभने वेगमा दिशा पनि हुन्छ। त्यसको आन्सर भइहाल्यो। अब यहाँ प्रुभ गर्न भनेको छ, यस बराबर u plus v by 2 into t हुन्छ। यसको लागि हामीलाई थाहा राख्नुपर्ने कुरा, यो फर्मुला प्रुभ गर्नको लागि हामीलाई एउटा कुरा थाहा राख्नुपर्छ कि औसत वेग भनेको यस बराबर u plus v by 2 हुन्छ, हैन? अनि त्यसपछि यस बराबर के भइहाल्छ, औसत वेग इन्टु समय भइहाल्छ। यो कसरी आयो भने हेर्नुहोस्, औसत वेग बराबर u plus v by 2 भयो, हैन? अनि एउटा विस्थापन बराबर औसत वेग इन्टु समय हुन्छ। अनि यहाँ लेखेको छ यस बराबर u plus by 2 into t प्रमाणित भयो। यो कसरी प्रमाणित भयो भने हेर्नमा धेरै सानो लाग्छ। हेर्नुहोस्, जुन सुरुमा लेख्नुभयो औसत वेग बराबर u plus v by 2, हैन? अनि एउटा हुन्छ विस्थापन बराबर औसत वेग इन्टु समय। हामीले त यस निकाल्नु पर्ने छ। त यो विस्थापन बराबर औसत वेग इन्टु समय हुन्छ भने औसत वेगको फर्मुला के हो? You plus by 2, यहाँ लेखिदिएँ you plus v by 2 लेखिदिएँ, अनि टाइमको टाइम भइहाल्यो। अनि यो लेखेपछि यो त मिलिहाल्यो, हो कि न? यसरी नै प्रुभ गर्न सकिन्छ। धेरै सानो थियो, त्यसैलाई यसरी इङ्ग्लिसमा देखाएको छ, हेर्नुहोला। क्वेसन नम्बर 71 मा भनेको छ, उचाइ बढ्दै जाँदा चाप घट्छ किन? निम्न यन्त्रहरूको वायुमण्डलीय चाप कसरी प्रयोग गर्छन्? As the altitude increase, pressure decrease, why? How do the following device utilize atmospheric pressure? अनि एमा दिएको छ सिरिन्ज, अर्को दिएको छ जुस पिउन प्रयोग गरिने स्ट्र, ड्रिङ्किङ स्ट्र। आन्सर यस प्रकार रहेको छ। उचाइ बढ्दै जाँदा चाप घट्नुको कारण, उचाइ बढ्दै जाँदा हावाको घनत्व घट्छ, जसले गर्दा हावाले लगाउने चाप पनि घट्छ। निम्न यन्त्रहरूले वायुमण्डलीय चापको प्रयोग। सिरिन्ज, सिरिन्जको पिस्टन तान्दा सिरिन्जभित्रको चाप बाहिरको चापभन्दा कम हुन्छ, जसले गर्दा तरल पदार्थ सिरिन्जभित्र प्रवेश गर्छ। अर्को थियो बीमा जुस, जुस पिउने प्रयोग गर्ने स्ट्र थियो, ड्रिङ्किङ स्ट्र। स्ट्रबाट हावा तान्दा स्ट्रभित्रको चाप बाहिरको चापभन्दा कम हुन्छ, जसले गर्दा तरल पदार्थ स्ट्रबाट मुखभित्र प्रवेश गर्छ। त्यसैको इङ्ग्लिसमा आन्सर दिएको छ, इङ्ग्लिस मिडियमको लागि। As the altitude increase, the density of the air decrease. Job altitude increase भयो भने डेन्सिटी एयरको के हुन्छ? डिक्रिज हुन्छ, which result in a decrease in the pressure exerted by the air. अर्को थियो how do the following device utilize atmospheric pressure. यसको आन्सर दिएको छ सिरिन्जमा। When the syringe piston is pulled, the pressure inside the syringe become lower than the outside pressure. This causes the liquid to enter the syringe. अर्को छ drinking straw. When air is sucked from the straw, the pressure inside the straw becomes lower than the outside pressure. This causes the liquid to enter the mouth through the straw.
सकियो। क्वेसन नम्बर 72 को एमा रहेको छ। 72 को एमा कस्तो वस्तुलाई अस्थिर वस्तु भनिन्छ? अस्थिर वस्तुको एउटा उदाहरण दिनुहोस्। What type of object is called the object in motion? Give one example of object in motion. अस्थिर भनेको स्थिर नरहने कस्तो वस्तुलाई भनिन्छ? यसको आन्सर रहेको छ, जुन वस्तुको स्थान समयसँगै परिवर्तन हुन्छ त्यसलाई अस्थिर वस्तु भनिन्छ। समयसँगै परिवर्तन हुन्छ, स्थान भनेको स्थान परिवर्तन भइराख्ने, त्यो भनेको अस्थिर वस्तु हो, अर्थात् मोसन हो। अस्थिर वस्तुको एउटा उदाहरण गुडिरहेको गाडी। गाडी गुड्छ त समय अनुसार ठाउँ पनि चेन्ज हुन्छ, त्यसलाई भनिन्छ अस्थिर वस्तु। इङ्ग्लिसमा an object whose position change with time is called an object in motion. One example of an object in motion is a moving car. त्यस्तै क्वेसन नम्बर त्यसैको बीमा भनेको छ, समान गतिमा गुडिरहेको वस्तुको प्रवेग कति हुन्छ? समान गतिमा गुडिरहेको वस्तुको प्रवेग कति हुन्छ लेख्नुहोस्। एउटा साइकलले 5 सेकेन्डमा 15 मिटर र 15 सेकेन्डमा 40 मिटर दूरी पार गर्दछ भने उक्त साइकलको औसत गति पत्ता लगाउनुहोस्। What is the acceleration of a body moving with uniform velocity? Uniform velocity भनेको समान गतिमा सेम टाइममा सेम सेम डिस्टान्स पार गर्छ, त्यसलाई समान गति भनिन्छ। त समान गतिमा गुडिरहेको वस्तुको प्रवेग कति हुन्छ त्यो भयो। अर्को न्युमेरिकल दिएको छ, एउटा साइकलले 5 सेकेन्डमा 15 मिटर अनि 15 सेकेन्डमा 40 मिटर दूरी पार गर्छ भने उक्त साइकलले औसत गति पत्ता लगाउनुहोस्। औसत गति भनेको एभरेज भेलोसिटी, एभरेज भेलोसिटी निकाल्न भनेको छ बाइसाइकलको है। क्वेसन चाहिँ बुझिसकेपछि अब यसको आन्सरतिर जाउँ। नेपाली आन्सर भ्याल्यु, समान गतिमा गुडिरहेको वस्तुको प्रवेग शून्य हुन्छ र साइकलको औसत गति कति हुन्छ त्यो निकाल्न भनेको छ न्युमेरिकल प्रब्लम। यो त्यो पार्ट ए को आन्सर। समान गतिमा गुडिरहेको वस्तुको प्रवेग कति हुन्छ भन्दाखेरि शून्य हुन्छ। अब गति सेम भइहाल्छ भने प्रवेगको यहाँ कुरै आएन हैन, स्पिड बढ्ने घट्ने त्यसको कुरै आएन। समान गतिमा जान्छ भने प्रवेग शून्य हुन्छ। अब साइकलको औसत गति कति हुन्छ त्यो निकाल्न भनेको छ न्युमेरिकलमा। अब औसत गति निकाल्नको लागि औसत गति भनेको भेलोसिटी हैन, भेलोसिटी यो एक किसिमको भेलोसिटी नै हो, तर एभरेज भेलोसिटी हो। यहाँ सिङ्गलमा भेलोसिटी निकाल्न भनेको छैन, औसत गति भनेको एभरेज भेलोसिटी निकाल्न भनेको छ। त भेलोसिटीको फर्मुला सबैलाई थाहै होला। भेलोसिटीको फर्मुला के हुन्छ? डी बाई टी हुन्छ, डी बाई टी। अब एभरेज निकालेपछि भनेको डी बाई टीमा टोटल डिस्टान्स चाहिन्छ, टोटल टाइम चाहिन्छ, भयो, त्यति मात्र हो। भी बराबर फर्मुला भइहाल्यो डी बाई टी हैन। अब एभरेज भनिदिएपछि यहाँ के गर्नुपर्छ भने टोटल डिस्टान्स चाहिन्छ र टोटल टाइम चाहिन्छ, अनि दुईटालाई डिभाइड गरेपछि एभरेज भेलोसिटी हामी निकाल्न सक्छौँ। अब यहाँ हेर्नुहोस्, कुल दूरी कति भयो? 15 मिटर, अर्को भनेको 40 मिटर हैन, अनि दुईटा जोडिएपछि कति आयो? 55 मिटर। कुल समय कति भयो? 5 सेकेन्ड, अर्को को थियो? 15 सेकेन्ड हैन। यो थियो नि 5 सेकेन्डमा 15 मिटर, 15 सेकेन्डमा 40 मिटर पार गर्यो भनेर यहाँ लेखेको थियो नि यो क्वेसनमा, त्यस्तै सेम हो। कुल दूरी 15 मिटर अनि 40 मिटर भनेको 55 मिटर। कुल समय 5 सेकेन्ड, अर्को थियो 15 सेकेन्ड, कति आयो? 20 सेकेन्ड। अब औसत गति भनेको भेलोसिटी, यहाँ जुन फर्मुला देखाएको छ भी बराबर डी बाई टी, सेम त्यही हो, खालि भी बाई टीको ठाउँमा के लाग्ने? एभरेज भेलोसिटी, त्यति। यो total distance total time taken. Average भनेपछि टोटल डिस्टान्स आउँछ, टोटल टाइम टेकन आउँछ। एभरेज भनेन भने डिस्टान्स बाई टाइम टेकन मात्र। अब औसत गति कति भइहाल्यो? कुल दूरी बाई कुल समय। कुल दूरी यहाँ निकालेछ, यो कुल दूरी 55 मिटर, यो 20 सेकेन्ड, 55 बाई 20 आयो, डिभाइड गरेपछि 2.75 meter per second, त्यो के भइहाल्यो? Average velocity. यसलाई इङ्ग्लिसमा सेम त्यस्तै लेखेको छ। The acceleration of body moving with uniform velocity 0, average velocity of the bicycle त देखाएको छ। Total distance 15 meter plus 40 meter equal to 55 meters, total time 5 second plus 15 second equal to 20 second, average velocity equal to total distance by total time, average velocity equal to 55 meters by 20 second equal to 2.75 meter per second answer. अब क्वेसन रहेको छ 73 को एमा, प्रवेग र गति ह्रास बीच यहाँ गति भदास लेखेको छ है, यो गति ह्रास हो। अब प्रिन्ट मिस्टेक हुनसक्छ, प्रिन्ट मिस्टेक भएको छ, त्यही भएर योबाट कन्फ्युजन नहुनुला। प्रवेग र गति ह्रास बीच कुनै दुई भिन्नताहरू लेख्नुहोस्। Write into difference between acceleration and retardation. Acceleration र रिटार्डेसनको बीच के फरक छ यो थाहा भएकै कुरा हो। एसिलेसन भनेको पोजिटिभ, रिटार्डेसन भनेको नेगेटिभ, त्यसरी बुझ्नु। स्पिड बढिहाल्यो त एसिलेसन, स्पिड घटिहाल्यो त रिटार्डेसन। तर त्यसलाई डिफ्रेन्स बिटमा यसरी लेख्न सकिन्छ। हेर्नुहोस्, प्रवेग र गति ह्रास बीच दुई भिन्नताहरू यस प्रकार आएको छ। प्रवेगमा भइहाल्यो, यो वस्तुको गतिमा हुने वृद्धि हो, यो धनात्मक हुन्छ। म पहिला नै भनिदिएको थिएँ, स्पिड बढ्यो भने एसिलेसन होइन, घट्यो भने रिटार्डेसन। त्यसमा लेखेको छ यो वस्तुको गतिमा हुने वृद्धि हो र यो पोजिटिभ हुन्छ, यो धनात्मक हुन्छ। धनात्मक भनेको कहिले पनि यसको स्पिड कम हुँदैन, बढ्छ, त्यसलाई धनात्मक भनिन्छ। गति ह्रास भनेको यो वस्तुको गतिमा हुने कमी हो। जुन स्पिडले गइरहेको छ पछि त्यो के हुन्छ भने स्पिड कम भइहाल्छ, त्यसलाई भन्छ रिटार्डेसन। यो ऋणात्मक हुन्छ। एसिलेसनमा it is the increase in the velocity of an object, it is positive. रिटार्डेसनमा के भइहाल्यो, it is the decrease in the velocity of an object, it is negative. अब फेरि 73 को बीमा रहेको छ। त्यो क्वेसनको बीमा भनेको छ एउटा कारको गति, यो भनेको फेरि न्युमेरिकल प्रब्लम हो, न्युमेरिकल प्रब्लम हो, ध्यान दिएर सिक्नु होला, किनभने सारेर मात्र हुँदैन, अलि बुझ्नु पनि पर्ने हुन्छ। बीमा के भनेको छ भने एउटा कारको गति 20 मिटर पर सेकेन्ड पूर्व र अर्को गाडीको गति 50 मिटर पर सेकेन्ड पश्चिमतिर छ। दुईवटा गाडीहरू एकै समयमा एकै ठाउँबाट चल्न सुरु गरे पनि 2 मिनटपछि तिनीहरूको कति दूरी पार गर्दछन्, ती दुई गाडीहरू बिचको दूरी कति हुन्छ हिसाब गर्नुहोस्। यस्तै टाइपको क्वेसन्स योभन्दा अगाडि हामी सोल्भ गरिसकेका छौँ, त्यही क्वेसन आएको छ, अलि ल्याङ्ग्वेज मात्र फरक देखिन्छ यहाँ। एउटा कारको गति 20 मिटर पर सेकेन्ड र पूर्व भनेको एउटा जुन कार छ, एउटा कार पूर्वतिर गइरहेको छ 20 मिटर पर सेकेन्डले, अर्को गाडी गइरहेको छ पश्चिमतिर 50 मिटर पर सेकेन्डले, अर्थात् दुईटै गाडी भनेको अपोजिट डाइरेक्सनमा गइराखेको छ, अपोजिट डाइरेक्सनमा गइराखेको छ। अनि यहाँ भनेको छ कन्डिसन, दुईवटा गाडीहरू एकै समयमा एकै ठाउँबाट चल्न सुरु गरे भने अब सेम टाइममा र सेम प्लेसमा चल्न सुरु गरियो त 2 मिनटपछि तिनीहरूको कति दूरी पार गर्छन्, डिस्टान्स निकाल्नु कति दूरी पार गर्छन्। हेर्नुहोस्, दुईवटा गाडी छ, दुईटै डाइरेक्सनमा अपोजिट डाइरेक्सनमा गइराखेको छ र 2 मिनटपछि टोटल डिस्टान्स कति हुन्छ त्यो निकाल्न भनेको छ। यो सेम न्युमेरिकल हामी पहिला गरिसकेका छौँ, दूरी कति हुन्छ त्यो निकाल्न भनेको छ। अब यसको जाऊ सोल्युसनतिर। हेर्नुहोस्, दूरी निकाल्न भनेको छ, एउटै फर्मुला बारम्बार यहाँ युज भइरहेछ, भी बराबर डी बाई टी। हेर्नुहोस्, यहाँ हामीलाई के निकाल्न भनेको छ, डी निकाल्नु पर्ने, डी बराबर के भइहाल्छ, यहाँ डी बराबर के भइहाल्छ, डी बराबर भइहाल्छ भी गुणे टी, भी गुणे टी हुन्छ, भी गुणे टी हामीलाई लगाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, पहिलो गाडीले पार गरेको दूरी, जुन पहिलो गाडी भनेको छ नि, पहिलो गाडीले पार गरेको दूरी कति छ, समय 2 मिनट भनेको छ नि, 2 मिनट पछि त 2 मिनट भनेको 120 सेकेन्ड हो, यसलाई एसआईमा लगेको छ। अनि दूरी कति भइहाल्यो, गति गुणे समय, यसले भर्खर फर्मुला लेखेको यो भी बराबर डी बाई टी हुन्छ भने देयरफोर डी बराबर भी गुणे टी। डी बराबर भी गुणे टी भइहाल्यो। त टोटल दूरी कति भइहाल्छ भन्दाखेरि टोटल दूरी गति गुणे समय भनेको भी गुणे टी, त टोटल दूरी भनेको भी गुणे टी, त 20 मिटर पर सेकेन्ड इन्टु 120, त कति भइहाल्यो 24 मिटर। यो भनेको सेपरेट निकालेको छ, सेपरेटली निकालेको छ। पहिला जुन पहिलो गाडीको पारको जुन दूरी छ नि त्यसको निकाल्यो, अनि दोस्रो गाडीले पारको दूरी, दोस्रो गाडीको डिस्टान्स कति स्पिडले गएर आएको थियो भने 15 मिटर पर सेकेन्डले, त्यसको टाइम त दुईटैको सेम सेम भनेको छ, सेम समयपछि त भनेको सेम टाइम भइहाल्यो हैन, यो सेपरेटली निकालेको हो।
अब दुई गाडी बिचको दूरी, अब टोटल डिस्टान्स निकाल्न भन्छ भने अब अर्को क्वेसनमा के भनेको छ भने दुई गाडी बिचको दूरी कति हुन्छ। अब दुई गाडी बिचको दूरी भनेको डी बराबर निकाल्नलाई भी गुणे टी चाहिन्छ। अब भी गुणे टी निकाल्नु छ भने त टोटल त यहाँ भेलोसिटी चाहिन्छ, किनभने एउटै गाडीको भेलोसिटी लिएर त हुँदैन। दुइटै गाडीको भन्छ, दुइटै गाडी अपोजिट डाइरेक्सनमा गइरहेको छ भने दुइटै गाडीको के चाहिन्छ, भेलोसिटी चाहिन्छ। त्यसैले अब दुइटै यहाँ के गरेको छ भने दूरीमा पहिलो गाडीले पारेको दूरी प्लस दोस्रो गाडीले पारेको दूरी जोडिएर कति आयो, 4200 मिटर। 4200 मिटर यहाँ निस्किएको छ। अब यहाँ आन्सर भइहाल्यो टोटल दूरी दुइटैको 24 मिटर प्लस 1800 मिटर, जुन पहिला हामी माथि निकालिहालेछौँ दुइटैको। यो दोस्रो गाडीको 1800 अनि पहिला गाडीको कति थियो 2400, दुइटालाई जोडेपछि के निस्क्यो भने यो पहिलो गाडीले पारेको दूरी र दोस्रो गाडीले पारेको दूरीको बिचमा कति दूरी छ भने जम्मा 4200 मिटर निस्कियो। यसलाई हामी डाइरेक्टली पनि निकाल्न सकिन्छ। जस्तै त्यहाँ सेपरेट गरेको छ, पहिलो गाडीको दूरी र दोस्रो गाडीको दूरी निकालेको छ अनि दुइटालाई लास्टमा जोडिदिएको छ भने त्यो एभरेज भेलोसिटी भइहाल्यो, के भन्छ, डिस्टान्स भइहाल्यो। अब टोटल डिस्टान्स भइहाल्यो, हो कि होइन? अब यहाँ टोटल भेलोसिटी र टोटल टाइम हामी लिइहाल्यौँ भने त्यसरी हामी पनि निकाल्न सक्थ्यौँ। अब यसलाई सेम इङ्ग्लिसमा देखाएको छ, जुन तपाईँहरूले स्क्रिनमा हेर्दै हुनुहुन्छ, सेम प्रोसेस हो। अब क्वेसन नम्बर 74 को एमा भनेको छ प्रमाणित गर्नुहोस्, प्रुभ that S बराबर UT plus half AT square. यसलाई कसरी प्रुभ गर्ने, यसको प्रुभ तल देखाएको छ। यहाँ देखाएको छ यो समीकरण गति विज्ञानको दोस्रो समीकरण हो जसले वस्तुको विस्थापन यस प्रारम्भिक वेग यो समय टी र प्रवेग ए बीचको सम्बन्ध देखाउँछ। यसलाई निम्न तरिकाले प्रमाणित गर्न सकिन्छ। सबभन्दा पहिला हामीलाई के थाहा राख्नुपर्छ भने औसत वेग बराबर प्रारम्भिक वेग प्लस अन्तिम वेग बाई 2 हुन्छ, you plus V by 2 हुन्छ औसत वेग बराबर। त्यसपछि हामीले यो पनि थाहा गर्नुपर्छ कि विस्थापन यस बराबर औसत वेग हुने समय हुन्छ। त्यसैले 3 नम्बरमा एस बराबर U plus V by 2 into T, जुन योभन्दा पहिला प्रुभ गरेको थिएँ त्यो भइहाल्छ। अनि 5 को कन्डिसन के भइहाल्यो भने भीको मान प्रतिस्थापन गर्दा एस बराबर जुन U plus V by 2 into T छ नि, त्यहाँ भीको मान राख्ने, भीको मान राखेपछि यसरी हुन्छ। र त्यसपछि यसलाई अझै सिम्प्लिफाई गर्दाखेरि एस बराबर 2 U plus AT by 2 into T आउँछ। र अझै सिम्प्लिफाई गर्दाखेरि एस बराबर U plus half AT into T आउँछ र टीले मल्टिप्लाई गरेपछि UT plus half AT square हुन्छ, जुन प्रमाणित भयो। अब त्यसैको बीमा भनेको छ एउटा कार 25 मिटर पर सेकेन्डको गतिमा गुडिरहेको छ, उक्त गाडी 5 सेकेन्डपछि स्थिर अवस्थामा आउँछ भने गति ह्रास कति हुन्छ, रिटार्डेसन निकाल्न भनेको छ। एउटा कुरा के याद राख्नुपर्ने हुन्छ भने एसिलरेसन र रिटार्डेसन एउटा उस्ता उस्तै हो, फरक के छ भने एसिलरेसनमा स्पिड बढ्दै जान्छ, रिटार्डेसनमा स्पिड घट्दै जान्छ, यति मात्र फरक हो, बाँकी चाहिँ सेम हो। यहाँ रिटार्डेसन निकाल्न भनेको छ, गति ह्रास निकाल्न भनेको छ भने यसको फर्मुला सेम हुन्छ, एसिलेसनको फर्मुला जस्तै सेम फर्मुला लाग्छ, V minus U by T. यो ए बराबर के भइहाल्यो भने V minus U by T, यो फर्मुला हो। अब यसलाई यसरी सोल्भ गर्न सकिन्छ। गति ह्रास भनेको ऋणात्मक प्रवेग हो, यो सबैलाई थाहै छ। प्रारम्भिक गति कति हो, 25 मिटर पर सेकेन्ड। किनभने क्वेसनलाई भनेको छ, के भनेको छ भने एउटा कार 25 मिटर पर सेकेन्डको गतिमा गुडिरहेको छ, गइराखेको छ, अनि 5 सेकेन्डपछि स्थिर अवस्थामा आउँछ, फेरि पछाडि रोकिहाल्छ। त्यो स्थिर अवस्थामा आउँछ त्यो भनेको अन्तिम गति भइहाल्यो, यो भनेको भेलोसिटी भइहाल्यो, फाइनल भेलोसिटी। जुन गुडिराखेको छ, जुन स्टार्टिङ भेलोसिटी हो, त्यसलाई भन्छ इनिसियल भेलोसिटी। त्यसैले भनेको इनिसियल भेलोसिटी कति भइहाल्यो, प्रारम्भिक गति 20 मिटर पर सेकेन्ड।
यो भ्यालु 20 मिटर पर सेकेन्ड के भ्यालु भने प्रारम्भिक गति। त्यसपछि अन्तिम गति 0 मिटर पर सेकेन्ड जुन स्थिर अवस्थामा आउँछ, स्थिर अवस्थामा भनेको पुरै गाडी रुकिहाल्छ, त 0 भइहाल्यो। समय दिएको छ 5 सेकेन्ड। त गति ह्रास ए को फर्मुला भइहाल्यो same V minus U by T भनेको प्रारम्भिक गति माइनस सरी अन्तिम गति माइनस प्रारम्भिक गति बाई टाइम टेकन। अनि यसरी भ्यालु पुट गरेपछि माइनस 5 मिटर पर सेकेन्ड आउँछ, किनभने गति ह्रास निकाल्न भनेको छ भने माइनस लाउनै पर्यो होइन। प्रत्येक सेकेन्ड भनेको 5 मिटरले डिस्टान्स कम भइराखेको छ यसमा। त्यस्तै इङ्ग्लिसमा भनेको छ retardation is negative acceleration, initial velocity is equal to 25 meter per second, final velocity 0 meter per second, time 5 second. Retardation is equal to final velocity minus initial velocity by time taken. Value put गरेपछि minus 5 meter per second square. Therefore the retardation of the car is 5 meter per second. The negative sign indicate its retardation. अब क्वेसन नम्बर 75 को एमा भनेको छ सरल यन्त्रको परिभाषा लेखी कुनै दुईवटा उदाहरण दिनुहोस्। इफोर्ट र लोड दुवैको अनुपातलाई के भनिन्छ? Define simple machine with any two examples. What is called the ratio between effort distance and load distance? 75 को एमा सरल यन्त्रको परिभाषा लेखी कुनै दुईवटा उदाहरण दिनुहोस्। इफोर्ट र लोड दूरीको अनुपातलाई के भनिन्छ? Define simple machine with any two examples. What is called the ratio between effort distance and local distance? एमा भनेको आन्सर भनेको छ, आन्सरमा रहेको छ सरल यन्त्रको परिभाषा। सरल यन्त्र भनेको त्यस्तो उपकरण हो जसले बलको परिमाण वा दिशा परिवर्तन गरेर कामलाई सजिलो बनाउँछ। यसका उदाहरणहरू उत्तोलक, पाङ्ग्रा र अक्ष। अर्को क्वेसन थियो कि इफोर्ट र लोड दूरीको अनुपातलाई के भनिन्छ? इफोर्ट र लोड दूरीको अनुपातलाई गति अनुपात भनिन्छ। यसको आन्सर इङ्ग्लिसमा भइहाल्यो definition of simple machine. A simple machine is a device that makes our work easier by changing the magnitude of direction of force. Example of simple machines lever, wheel and axle. And जुन सेकेन्ड क्वेसन थियो त्यसको आन्सर रहेको छ the ratio between effort distance and load distance is called velocity ratio. त्यसैको बीमा भनेको छ एउटा उत्तोलकमा लोड दूरी 40 cm र इफोर्ट दूरी 80 cm छ भने 400 न्युटन लोड उचाल्न आवश्यक पर्ने इफोर्टको मान पत्ता लगाउनुहोस्। If the load distance of the lever is 40 cm and effort distance is 80 cm, calculate the amount of effort required to lift a load of 400 newton. यस्तो टाइपको यहाँ भनेको ल्याङ्ग्वेजमा दिएको छ इफोर्ट लोड हैन, इफोर्ट दूरी दिएको छ, लोड दूरी दिएको छ अनि लोड दिएको छ र इफोर्ट निकाल्नु भनेको छ, त्यो ल्याङ्ग्वेजमा लेखेको छ। र त्यस्तो सेम हामी न्युमेरिकल सेक्सन डीको फर्स्ट टाइममा गरिसकेका छौँ, जुन फिगरमा दिएको थियो लोड हैन, अनि load distance, effort, effort distance त्यस्ता कुराहरू। अब यहाँ के के दिएको छ? लोड दूरी दिएको छ, यो भ्यालु लोड दूरी, यो भ्यालु इफोर्ट दूरी हैन, यो लोड भ्यालु अनि इफोर्ट निकाल्न भनेको छ। अब यसको आन्सर यस प्रकार रहेको छ। सबभन्दा पहिला हामीलाई फर्मुला जान्नुपर्ने हुन्छ। एक फर्मुला के छ भने according to principle of lever, load into load arm equal to effort into effort arm, अर्थात् load into load distance equal to effort into effort distance. अब यहाँ के के दिएको छ? के के दिएको छ भने लोड दिएको छ 400 न्युटन, त्यो लेख्ने। लोड दिएको छ हामी त्यो लेख्यो। इफोर्ट लोड आर्म भनेको लोड डिस्टान्स दिएको छ, लोड आर्मलाई लोड दूरी पनि लेख्न सकिन्छ। 40 cm दिएको छ, इफोर्ट आर्म भनेको इफोर्ट दूरी 80 cm दिएको छ। अब के गर्ने? जुन हामीलाई फर्मुला थाहा छ, जुन हामीलाई फर्मुला छ लोड इन्टु लोड आर्म र equal to effort into effort arm, त्यसमा के गर्नुपर्छ भने यसमा यो भ्यालु यहाँ पुट गरेको छ, यो फर्मुलामा यतातिर भ्यालु पुट गरेको छ। यो भनेको लोड इन्टु लोड आर्म भयो, बराबरको बराबर, अनि इफोर्टको इफोर्ट जुन निकाल्नु पर्ने हुन्छ, जुन यहाँ पनि दिएको छैन, र इफोर्ट आर्म जुन दिएको छ 80 cm त्यो लेखेको हो। यसलाई क्यालकुलेट गरेर यहाँ भनेको इफोर्ट 200 न्युटन आउँछ। त्यसैले लोडलाई उचाल्न 200 न्युटनको इफोर्ट आवश्यक पर्दछ। त्यसलाई इङ्ग्लिसमा यसरी देखाएको छ। अब 76 को एमा के भनेको छ? चाप भनेको के हो? यसको एसआई एकाइ लेख्नुहोस्। तरल पदार्थको चाप निकाल्ने सूत्र लेख्नुहोस्। What is pressure? Write its SI unit. Write down the formula to calculate liquid pressure. दुईवटा क्वेसन रहेको छ, एउटा प्रेसर, what is pressure, अर्को रहेको छ राइट it's unit. यसमा तिनवटा क्वेसन रहेको छ। What is pressure, अर्को भनेको त्यसको युनिट लेख्ने, अनि write down the formula to calculate liquid pressure. Liquid pressure निकाल्ने फर्मुला के हो त्यो लेख्न भनेको छ।
तिनटैको आन्सर हामी यहाँ हुन सक्छौँ। चाप भनेको प्रति एकाइ क्षेत्रफलमा लाग्ने बल हो। चाप भनेको प्रति एकाइ क्षेत्रफलमा लाग्ने बल हो, एफ बाई ए। चापको एसआई एकाइ पास्कल हो। तरल पदार्थको चाप निकाल्ने सूत्र चाप बराबर गहिराई इन्टु घनत्व इन्टु गुरुत्व प्रवेग, अर्थात् पी बराबर एच डिजी हुन्छ। फर्स्ट पार्टको आन्सर यो भइहाल्यो, सेकेन्ड पार्टको आन्सर यो भइहाल्यो, थर्ड पार्टको आन्सर यो भइहाल्यो। यसलाई इङ्ग्लिसमा यसरी भन्न सकिन्छ, pressure is the force exerted by per unit area. Next answer is the SI unit of pressure is pascal. Next question answer is the formula to calculate liquid pressure. Pressure is equal to depth multiply density multiply acceleration due to gravity, or you can say P equal to HdG. त्यस्तैको बीमा भनेको छ, एउटा वस्तुको तौल 1600 न्युटन र उक्त वस्तुको आधारको क्षेत्रफल 4 मिटर स्क्वायर छ भने सो वस्तुले जमिनमा दिने चाप हिसाब गर्नुहोस्। जमिनमा कति चाप पर्छ, किन यहाँ भनेको पानीसँग कुनै सम्बन्ध छैन, जमिनको भनेको छ। त्यति बेला पी बराबरको फर्मुला हुन्छ एफ बाई ए, जसको आधारमा जुन डिफिनेसन प्रेसरको हुन्छ पी बराबर एफ बाई ए। यो फर्मुला थाहा भइसकेपछि यहाँ के के दिएको छ त्यो सबभन्दा पहिला लेख्ने। सबभन्दा पहिला चाप निकाल्ने सूत्र हामीलाई थाहै छ, चाप बराबर बल बाई क्षेत्रफल भनेको एफ बाई ए, जुन भर्खरले हामी स्क्रिनमा लेखेका थियौँ। के के दिएको छ त्यो यहाँ लेख्ने। यहाँ बल भनेको दिएको छ, क्षेत्रफल पनि दिएको छ, बल दिएको छ, क्षेत्रफल दिएको छ। चाप निकाल्ने फर्मुला के भइहाल्यो, 1600 बाई 4 भनेको F by A, F by A गरेर यो चाप निस्क्यो। त्यसैले वस्तुले जमिनमा दिने चाप भनेको 400 पास्कल हो। त्यसैलाई इङ्ग्लिसमा यसरी बनाउन सकिन्छ, जुन तपाईँहरूले हेर्दै हुनुहुन्छ। अब 77 को एमा के भनेको छ, हावा एक ठाउँबाट अर्को ठाउँमा किन बहन्छ? बल र चाप बीच कुनै भिन्नता लेख्नुहोस्। Why does air blow from one place to another? Write into differences between force and pressure. जसको आन्सर दिएको छ, हावा एक ठाउँबाट अर्को ठाउँमा बहने कारण हावा उच्च चाप भएको ठाउँबाट न्यून चाप भएको ठाउँतिर बहन्छ। जब कुनै ठाउँमा तापक्रम बढ्छ, हावा तातेर माथि जान्छ र त्यहाँ न्यून चापको क्षेत्र बन्छ। वरिपरिको उच्च चापको हावा त्यो न्यून चापको क्षेत्र भर्न आउँछ, जसले गर्दा हावा बहन्छ। यो भइहाल्यो पहिलो पार्टको क्वेसनको आन्सर। अर्को पार्ट रहेको छ क्वेसन, बल र चाप बिचको भिन्नता लेख्नुहोस्। बल र चापको भिन्नता यस प्रकार रहेको छ। पहिला बलको, यो वस्तुलाई तान्ने वा धकेल्ने कार्य हो, यसको एसआई एकाइ न्युटन हो। अब चापको के भ्यालु भने यो प्रति एकाइ क्षेत्रफलमा लाग्ने बल हो, यसको एसआई एकाइ पास्कल हो। यसलाई इङ्ग्लिसमा यसरी भन्न सकिन्छ। क्वेसन थियो why does air blow from one place to another? Answer दिएको छ air blows from a region of high pressure to a region of low pressure. When an area heats up, the air warm and rise, creating a low pressure zone. The surrounding high pressure air moves to fill the low pressure area, causing wind. Next question answer is two differences between force and pressure given below. Force, it is a push or pull on an object. Its SI unit is Newton. And in pressure, it is the force exerted per unit area. Its SI unit is Pascal. त्यस्तै बीमा भनेको छ, दिएको चित्रमा तरल पदार्थले पिँधमा दिने चाप पत्ता लगाउनुहोस्। Calculate the pressure exerted by liquid at the bottom. Answer दिएको छ solve by using following formula. यसमा के छ भने यसमा भनेको छ दिएको चित्रमा तरल पदार्थले पिँधमा दिने चाप पत्ता लगाउनुहोस्। यसमा चित्र दिएको छ र चित्रमा देखाएको छ हैन, डेन्सिटी, त्यसको गहिराई हैन। जस्तै तरल पदार्थको चाप निकाल्नको लागि हामीलाई चाहिने के के कुरा छ भने हाइट चाहिन्छ, डेन्सिटी चाहिन्छ, ग्राभिटी चाहिन्छ। हाइट चाहिन्छ, डेन्सिटी चाहिन्छ, ग्राभिटी। हाइटको ठाउँमा गहिराई पनि दिन सक्छ, त्यो एउटै कुरा हो। हामी यो फर्मुलाबाट हामी के गर्न सक्छौँ भने चाप निकाल्न सक्छौँ। हामी के गर्छौँ भने तरल पदार्थमा कति चाप पर्छ भने त्यो हामी निकाल्न सक्छौँ। यहाँ के थियो भने बिएलई क्वेसनमा चित्र स्पष्ट नआएको हुनाले यहाँ चित्र राखिएको छैन, तर तपाईहरुले चित्र हेरेर यो यसमा भ्यालु पुट गर्नुहोला, जे जे दिएको छ त्यो त्यो फर्मुला अनि यस निकाल्नुहोला, यहाँ बनाएको छैन। त्यस्तै 78 को एमा के भनेको छ भने 78 को एमा यान्त्रिक फाइदा र गति अनुपात बीच कुनै दुई भिन्नताहरू लेख्नुहोस्। Write in two difference between mechanical advantage and velocity ratio। जसको आन्सर रहेको छ यान्त्रिक फाइदा र गति अनुपात बीच दुई भिन्नताहरू यस प्रकारका छन्। यान्त्रिक फाइदामा यो लोड र प्रयासको अनुपात हो। अर्को छ यो यसले वास्तविक मेसिनको प्रदर्शन जनाउँछ र गति अनुपातमा यो प्रयासले तय गरेको दूरी र लोडले तय गरेको दूरीको अनुपात हो। यसले सैद्धान्तिक मेसिनको प्रदर्शन जनाउँछ। त्यसको इङ्ग्लिसमा रहेको छ here are two differences between mechanical advantage and velocity ratio. First, mechanical advantage. It is the ratio of load and load to effort. It indicate the actual performance of a machine. In velocity ratio, it is the ratio of the distance traveled by the effort to the distance traveled by the load. It indicates the theoretical performance of a machine. त्यसको बीमा रहेको छ 500 न्युटन तौल भएको राम र 400 न्युटन तौल भएको श्याम मिलेर ढिकी च्याउ खेलिरहेका छन्। यदि राम फलक्रमबाट 1.5 मिटर टाढा बसेको छ भने उसलाई सन्तुलन गर्न श्यामले फलक्रमबाट कति टाढा बस्नुपर्छ हिसाब गर्नुहोस्। यसलाई सम्झिनुहोला, 5 न्युटन तौल भएको राम, रामको तौल कति छ? 500 न्युटन। श्यामको तौल कति छ? 400 न्युटन। दुईटैजनाले दुईटै साइड बसेको छ, ढिकी च्याउ खेलिरहेका छन्। या फेरि डिस्टान्स राम र फलक्रमको बिचको भनेको रामको जुन 500 न्युटन तौल छ त्यहाँदेखि फलक्रमसम्मको डिस्टान्स दिएको छ 1.5 मिटर र यसलाई सन्तुलन गर्न फलक्रमबाट कति टाढा बस्नुपर्छ, अर्थात् यहाँ एउटा लोड दिएको छ भने लोड डिस्टान्स दिएको छ, इफोर्ट दिएको छ भने इफोर्ट डिस्टान्स दिएको छैन भने यहाँ निकाल्नुपर्ने हुन्छ। यस्तो रिलेटेड न्युमेरिकल हामी धेरै योभन्दा पहिला गरिसकेका छौँ। फेरि यहाँ दिएको छ रामको तौल लोड दिएको छ 500 न्युटन, राम फलक्रमबाट टाढा बसेको त्यो लोड डिस्टान्स भइहाल्यो हैन 1.5 मिटर। श्यामको तौल दिएको छ L2 400 newton effort भइहाल्यो। श्यामको फलक्रमबाट टाढा कति छ भने त्यो दिएको छैन, त्यो वाट भइहाल्यो। अनि सेम फर्मुला हो। According to the formula of principal lever, L into load into load distance equal to effort into effort distance, अर्थात् L गुणे D1 बराबर L गुणे D2। L1 भनेको L1 D1 L2 D2 दिएको छ, त्यो भनेको load into load distance effort into effort distance हो। इफोर्टलाई को ठाउँमा L2 लेखिएको छ। यहाँ भ्यालु पुट गरेपछि श्यामले सन्तुलन गर्न फलक्रमबाट 1.875 मिटर टाढा बस्नुपर्छ भन्ने आन्सर निस्क्यो। यसलाई इङ्ग्लिसमा यसरी देखाउन सकिन्छ। अब 79 को एमा भनेको छ सरल यन्त्रको गति अनुपात भनेको के हो? फलाम काट्ने कैँचीको धार छोटो बनाएको हुन्छ भने कपडा काट्ने कैँचीको धार लामो बनाएको हुन्छ, किन? जसको आन्सर रहेको छ सरल यन्त्रको गति अनुपात भनेको प्रयासले तय गरेको दूरी र भारले तय गरेको दूरीको अनुपात हो। फलाम काट्ने कैँचीको धार छोटो बनाएको हुन्छ किनकि फलाम काट्नको लागि धेरै बलको आवश्यकता पर्छ। छोटो धारले बललाई केन्द्रित गर्छ र काट्न सजिलो बनाउँछ। कपडा काट्ने कैँचीको धार लामो बनाएको हुन्छ किनकि कपडा काट्नको लागि कम बलको आवश्यकता पर्छ। लामो धारले काट्ने गति बढाउँछ र कपडालाई सजिलै काट्न मद्दत गर्छ। Here are answer in English. First question's answer is given. The velocity ratio of a simple machine is the ratio of the distance traveled by the effort to the distance traveled by the load. Metal cutting scissor is given. Second question answer. Metal cutting scissor have shorter cutting edge because cutting metal require a large force. The short edge concentrate the force, making it easier to cut. Cloth cutting scissors have longer cutting edge because cutting cloth require less force. The long edge increase the cutting speed and help cut the cloth easily. यसैको बीमा भनेको छ एउटा सरल यन्त्रको लोड दूरी 20 cm र इफोर्ट दूरी 60 cm छ भने गति अनुपात कति हुन्छ? In a simple machine if the load distance is 20 cm and effort distance is 60 cm, calculate the velocity ratio. Answer दिएको छ। अब यहाँ जे जे दिएको छ त्यो यहाँ पहिला लेख्नुपर्ने हुन्छ। इफोर्ट दूरी दिएको छ, इफोर्ट डिस्टान्स दिएको छ 60 cm, load दूरी लोड डिस्टान्स दिएको छ 20 cm भने भेलोसिटी रेसियो कति भ्याल्यु? भेलोसिटी रेसियोको फर्मुला आउँछ, भेलोसिटी रेसियोको फर्मुला आउँछ इफोर्ट दूरी अर्थात् effort distance by load distance. यहाँ भ्यालु पुट गरिसकेपछि गति अनुपात अर्थात् भेलोसिटी रेसियो हामी निकाल्न सक्छौँ, जसमा चाहिँ यहाँ 3 देखाएको छ। त्यसैले सरल यन्त्रको गति अनुपात 3 हुन्छ। यसलाई इङ्ग्लिसमा सेम यसरी नै बनाउन सकिन्छ। जे जे दिएको छ त्यो लेख्ने अनि भेलोसिटीको फर्मुला युज गर्ने, effort distance by load distance, अनि हामी लास्टमा भेलोसिटी 3 पाउँछौँ। Thanks for watching. यो भिडियो हेर्ने सम्पूर्णमा धन्यवाद। यो भिडियो हेरिसकेपछि तपाईँहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिएपछि फेरि म अर्को भिडियो लिएर आउनेछु। आजको लागि हस्त, धन्यवाद। Please like, comment, share and subscribe my channel for next video.